जनताकै गुनासो हो, जनता नाममा को तपाईँ मात्र हो जनता?
जनताको कसरी गुनासो, कसले गुनासो गर्यो तपाईँलाई? यो जनतालाई अहिले यत्रो तपाईँले यस्तो गरिराख्नु दुःख दिनु भइरहेको छ, के हो यो?
20 लाख जनता यहाँ बस्दैन, त्यहाँ आउनुहोस् धुलो।
जनता, आम जनतालाई तपाईँले दुःख दिनुको लागि यो नगरपालिका बनाए?
यहाँ हामी चाहिँ दिनको दिने ब्रुमर लाउने, तपाईँ धुलो बिहा यहाँ बाटो ल्याउनु पाइन्छ?
धुलो के तपाईँले यो गाडी रोक्नु बित्तिकै धुलो धुलो भनेको
जनताको लागि हेर्ने हो।
तपाईँले के गर्नुहुन्छ? टुँडिखेलमा धुलो उडाउँछ,
धुलो त जहाँ पनि उठ्छ हावा आएपछि, कुरा गर्नुहुन्छ, हावा आएपछि धुलो उठ्दैन।
टुँडिखेलमा धुलो उडाएको छैन।
ब्लक छापेर सञ्चालन गर्ने भने त्यति हो।
पार्किङ हटाउने होइन, व्यवस्थित गर्ने हो, व्यवस्थित गर्ने।
होइन होइन, व्यवस्थित गर्ने, व्यवस्थित गर्ने, पार्किङ हटाउने होइन।
धुलो उड्नु भएन, धुलो उड्नु भएन, सडकमा आउनु भएन।
धुलो उड्नु भएन, सडकमा आउनु भएन धुलो।
उहाँहरू पोजिटिभ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ?
उहाँ त धुलो सहित पार्किङ गर्ने विचारमा हुनुहुन्छ उहाँहरू।
ए
अब यो सबै धुलो बाहिर जाने, अनि हामी चाहिँ सधैँ ब्रुमर गर्छौँ, बिहानदेखि बेलुकासम्म ब्रुमर भइरहेको छ, यस्तो धुलो चाहिँ उडाइरहनु भएको छ। अनि यसरी त कहिले सम्भवै भएन सर।
नगरपालिकाको उद्देश्य यही हो, आम जनतालाई दुःख दिने।
गाडी पार्किङ त चाहियो त, कहाँ राखेर आउनु?
सम्बन्धित ठाउँमा तपाईँहरूले गएर कुरा गर्ने पशुपति विकास कोषमा यहाँ आएर तपाईँले बाटो छेकेर पाउनुहुन्छ के भने के? पशुपति विकास कोषसँग गएर कुरा गर्नु नि तपाईँले। यो पार्किङ पुरै पिच गर भनेर पशुपति विकासलाई भन्नु नि, पैसा त पशुपति विकास कोषले लिएको छ नि त, महिनाको 3.5 लाख रुपियाँ लिएको हो त।
त्यो जसलाई दियो उसो तपाईँ गर्नुहुन्छ, हामीले भन्ने होइन।
होइन, तपाईँहरूले पनि त्यहाँ गएर चिठी पठाउने हो नि त, यहाँ आएर बाटो रोकेर के गर्ने भने?
त्यहाँबाट यस्तो धुलो ल्याउनु पाइन्छ? हामी चाहिँ दिनको दिने ब्रुमर लाउने, तपाईँ धुलो बिहा यहाँ बाटो ल्याउनु पाइन्छ?
धुलो के तपाईँले यो गाडी रोक्नु बित्तिकै धुलो धुलो भनेको
जनताको लागि हेर्ने हो।
तपाईँले के गर्नुहुन्छ? टुँडिखेलमा धुलो उडाउँछ,
धुलो त जहाँ पनि उठ्छ हावा आएपछि, कुरा गर्नुहुन्छ, हावा आएपछि धुलो उठ्दैन।
टुँडिखेलमा धुलो उडाएको छैन।
रक्सी खाएर कोर्नु है, रक्सी खाएर यहाँ कुरा बनाउने है।
टुँडिखेलमा धुलो उडाएको छैन।
यो रक्सी पुलिसमा लड पुलिसमा बुझालो, यसलाई लड पुलिसमा बुझाल्नु।
रक्सी खाएर हिँड।
रक्सी खाएर आएको
होइन, तपाईँले धुलोको कुरा गर्नुभयो,
यहाँ हामीसँग कराएर काम छैन, तपाईँ जसलाई पैसा उसलाई भन्नुहोस्, हामीसँग बात।
तपाईँहरू चाहिँ किन रोकिराख्नु भएको छ गाडी यहाँ? आम जनतालाई किन दुःख दिनुभएको छ?
जनता होइन, जनताकै गुनासो हो, जनता नाममा
जनताको गुनासो आएपछि आएको
जनताको कसरी गुनासो, कसले गुनासो गर्यो तपाईँलाई?
को तपाईँ मात्र हो जनता?
यो जनतालाई अहिले यत्रो तपाईँले यस्तो गरिराख्नु दुःख दिनु भइरहेको छ, के हो यो?
20 लाख जनता यहाँ बस्दैन, त्यहाँ आउनुहोस् धुलो।
जनता, आम जनतालाई तपाईँले दुःख दिनुको लागि यो नगरपालिका बनाए?
यहाँ हामीसँग
कुरा गर्नुहुन्छ?
जनतालाई दुःख दिएको हो नगरपालिकाले के हो दाइ भने हजुरको?
केटा रे
मेरो भन्ने केही पनि होइन। नगरपालिका, महानगरपालिकाले के गर्नु पर्यो भने पशुपति विकास कोषलाई रोक्नु पर्यो। उसले ठेक्का हालिसकेपछि यो बाटोमा धुलो हुन्छ के हुन्छ त्यो त पशुपति विकास कोषको जिम्मेवारी हो नि त, पार्किङको जिम्मा हो।
तपाईँहरू सचेत जनता होइन, तपाईँहरू सचेत जनता, पार्किङ व्यवस्थित भएको तपाईँहरूको हेर्ने इच्छा छ कि?
त्यो हाम्रो हेर्न चाहना छ। यहाँदेखि पुरै पिच होस्, पुरै मार्बल मार्बल होस्, ढुङ्गे ढुङ्गा छापियोस्, पशुपति विकास कोषको पैसा कहाँ जान्छ भनेको के?
हो, विश्व सम्पदा क्षेत्र हो यो पशुपति प्राङ्गण।
यो यदि पशुपति विकास कोष नभएर गुठी संस्था भइदिएको भएदेखि अर्कै भइसक्थ्यो। पशुपति विकास भनेको एउटा चोरको सञ्जाल हो। पशुपति विकास कोषमा कति पैसा छ? अरबौँ पैसा छ। 10 वर्ष त आम जनता पालिने पैसा छ, तर त्यो पैसाले सदुपयोग गर्ने भने यहाँनिर यो मार्बलै मार्बल हुन्छ।
त्यसरी दोष नलाउनु, केही सबुत छ भने भन्नुहोस् तपाईँले।
कस्तो सबुतको कुरो बार बार निस्किरहेको छ न्युजमा, त्यो चाहिँ के सबुत होइन?
प्रमाण सबुत के? जेल जानु पर्यो, जेल
चोरी काण्ड, चोरी काण्ड, भ्रष्टाचार काण्ड पशुपतिमा धेरै निस्केको छ नि त। यहाँ पशुपति विकास कोषको पैसा यदि राम्रो सदुपयोग हुने भने यहाँ मार्बलै मार्बल हुन्छ पार्किङमा। यस्तो फोहोर हुन्छ, यस्तो देखिन्छ यहाँ?
होइन, यो अहिले महानगरले जनताहरूलाई दुःख भयो, धुलो उड्यो, सडकमा गयो, उहाँहरूले बुमर ल्याएर जहिले पखाल्नुहुन्छ, तर यो पार्किङको धुलो
होइन, महानगरपालिकाले ल, तर कहिले पखालेको देखिँदैन त। म एउटा ट्याक्सी चालक हो, बिहान 6 बजे 5 बजीदेखि यहाँ बेलुका 7 बजीसम्म हुन्छु। अहिलेसम्म महानगरपालिकाले यहाँ भुमन आएर कहिले फुकेको छ त्यो देखाओस् त रेकर्ड।
होइन, साँच्चीकै अहिलेको नेतृत्वले काम गरेको छैन बालेन शाहले।
काम गरेको छ, काम गरेको छैन भन्दिनँ।
हाम्रो क्यामेरामा त कैद हुन्छ त, फेरि तपाईँले देखाउँदैन रहेछ।
एउटा कुरो सुन्नुहोस् त, तपाईँहरूले कैद गर्नुहुन्छ, त्यो त कहाँबाट कैद गर्नुहुन्छ थाहा छैन। महानगरपालिकाले काम गरेको छैन भने राम्रो काम गरेको छ, तर राम्रो काम गरेको छैन कसैले पनि भन्दैन होइन। अहिलेको मेयर साहबले राम्रो काम गर्नुभएको छ, तर यो भनेको अहिले आएर यहाँ रोकिनु भनेको आम पब्लिकले दुःख पाउनु हो नि त। कोही आउँछ इन्डियाबाट आउँछ भक्तजनहरू, उहाँहरू आउनुहुन्छ, गाडी रोकिदिएको छ, गौशालाबाट हिँडेर आउने यहाँ
तर जनताहरूको उहाँ त जनताहरूको गुनासो उहाँले पालना गर्ने हो, होइन र?
खै छोड्नु छोड
पालना गर्ने हो।
भनेको सार्वजनिक यो सडकमा फोहोर निस्किनु भएन, धुलो निस्किनु भएन।
हामीले यो जुन पार्किङ छ नि, यो पार्किङलाई हामीले के गर्नु भन्यो भने पार्किङमा ब्लक छापेर ब्लक छाप्नुहोस्, ढलान गर्नुहोस्, पार्किङ सञ्चालन गर्नु भनेको उहाँले मान्नु भएन।
हजुर हजुर।
अनि पब्लिकले कुरो नबुझिने आउँछ कि पब्लिकहरू।
ए
ब्लक छापेर सञ्चालन गर्ने भने त्यति हो।
पार्किङ हटाउने होइन, व्यवस्थित गर्ने हो, व्यवस्थित गर्ने।
होइन होइन, व्यवस्थित गर्ने, व्यवस्थित गर्ने, पार्किङ हटाउने होइन।
धुलो उड्नु भएन, धुलो उड्नु भएन, सडकमा आउनु भएन।
धुलो उड्नु भएन, सडकमा आउनु भएन धुलो।
उहाँहरू पोजिटिभ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ?
उहाँ त धुलो सहित पार्किङ गर्ने विचारमा हुनुहुन्छ उहाँहरू।
ए अब यो महानगरले त्यत्तिकै छोड्दैन त्यसो भए।
छोडेर हामी काम सुरु गर्छौँ, गरिराख्छौँ, हामीले गर्छौँ।
ए
यो बाहिरी मान्छे बोल्यो यहाँ पार्किङवाला त्यति बोले होइन, त्यो उहाँ गएर सोध्नुहोस्, हामीलाई थाहा छैन।
हजुर। के भन्छ तपाईँहरूले?
उहीँ गएर सोध्नुपर्छ।
पक्कै पनि।
अनि विकास कोषले त हिजैबाट काम सुरु गर्ने कुरो चाहिँ कमिटमेन्ट गर्नुभएको थियो, हामीले नगरे भएको हुनाले आज फेरि हामीले चाहिँ यो उहाँहरूले चाहिँ कमिटमेन्ट अनुसार हिजो गर्नु पर्थ्यो, गर्छु पनि भन्नुभएको थियो, नगरेपछि अहिले तपाईँहरूले देख्नु भएको छ नि, हाम्रो पार्किङसितको कुरै होइन, पार्किङ दिने नै हो, पार्किङ हुन्छ नै, तर पार्किङको स्थल चाहिँ यस्तो धुलो धुलामै हामी चाहिँ दिनको दिनै बिहान बेलुका ब्रुमर गर्ने अनि यहाँ चाहिँ धुलो आइरहने, यो त भएन। अहिले जो कराउन आइरहनु भएको छ उहाँ पनि ट्याक्सी ड्राइभर, उहाँको आफ्नो निज स्वार्थ छ पहिलो कुरो। दोस्रो कुरो चाहिँ उहाँले जे भन्नु भएको छ यहाँ मार्बल सहितको राम्रो व्यवस्थित हुनु पऱ्यो भन्ने कुरा छ अन्तिममा उहाँको। हाम्रो कुरो पनि त्यही नै हो, यो पार्किङ सरसफाइ भएर व्यवस्थित रूपमा होस् भन्ने हाम्रो चाहिँ कुरा हो।
ढलान
अब यो सबै धुलो बाहिर जाने अनि हामी चाहिँ सधैँ ब्रुमर गर्छौँ, बिहानदेखि बेलुकासम्म ब्रुमर भइरहेको छ, यस्तो धुलो चाहिँ उडाइरहनु भएको छ। अनि यसरी त कहिले सम्भवै भएन सर, काम नगरेपछि यो धुलो धुवा हेर्नुहोस् न यो कति छ यो सबै।
यो जुन यो विकास कोषलाई भन्नुभएको छ, तर पनि यो भएको छैन।
विकास कोषलाई भनिसकेको छ, यहाँको साथीहरूलाई भनिसकेको छ।
पार्किङको मान्छे तपाईँहरूसँग अघि नै बोलेर गइसके।
होइन, यो पार्किङको हो, यहाँ बिचमा को आएको छ उसलाई
कोही पार्किङको मान्छे होइन, म एउटा ट्याक्सी चालक हो, ट्याक्सी चालक, ट्याक्सी चालक, ट्याक्सी कुदाएर खाने मान्छे हो, पार्किङको ठेक्काले पैसा खाने होइन।
कोही पनि आएको छैन भनिरहेको छ त हामीसँग।
एउटा कुरा राम्रोसँग बुझेर बोल्नुहोस् है सर, ट्याक्सी चालकको हाम्रो पनि ट्याक्सी व्यवसाय छ यहाँनिर।
ए बोलेर हुनु, तपाईँहरू पनि चालक हुनुहुन्छ अहिले महानगरमा,
तपाईँ बोलेर केही फाइदै छैन, उहाँहरूको यो महानगरकैबाट ल्याएर आएकोलाई किन टाउको दुखाइरहनु पऱ्यो अनावश्यक, छोडिदिनु।
होइन, मैले महानगरलाई केही भनेको छैन नि। महानगरपालिकाले त गएर पशुपति विकाससँग समन्वय गरेर काम गर्ने हो नि त। यहाँ मान्छेलाई दुःख दिएर केही काम छ त?
तपाईँहरू ट्याक्सी चालकहरूलाई नि समस्या भयो यहाँ।
पार्किङ दिए भइगयो नि।
यहाँ देख्न सक्नुहुनेछ यतिखेर हामी पशुपति अगाडिपट्टि छौँ। यहाँनिर पार्किङ व्यवस्थित गर्नका लागि काठमाडौँ महानगरपालिकाका टिमहरू यहाँ आउनु भएको छ, तर यहाँ अलिकति लफडा परिरहेको देख्न सक्छौँ हामी।
नगरपालिकाले पशुपति विकाससँग समन्वय गरेर के गर्ने भने पशुपति विकासलाई कसलाई जानकारी दिनु पऱ्यो नि त। यहाँ आएर ठेक्का रोकेर यो पार्किङ रोकेर केही हुने छ?
भनेपछि
हावा तालको वाहियात कुरो गरेको छ, वाहियात वाहियात कुरोमा
मैले एउटा कुरो के भन्न चाहेँ भने हिजो अस्ति हाम्रो एउटा बाइक हरायो, त्यहाँबाट बाइक कसले तिर्ने त त्यो बाइक?
यहाँ आएर पार्किङ रोकेर आम जनतालाई दुःख दिएका छ, वाहियात कुरो।
अस्ति यहीँ रोक्दाखेरि
पशुपति दर्शनको लागि आएको गाडी,
होइन, पशुपति जस्तै पवित्र भूमिमा पार्किङ व्यवस्थित हुनु भनेको राम्रो होइन सबैको लागि दाइ?
त्यो त धेरै राम्रो कुरो हो।
अनि
अनि महानगरले यहाँ रोकेर
तपाईँ हामी समाज, तपाईँ सामाजिक अभियन्ता भनिराख्नु भएको छ, सामाजिक अभियन्ता पनि भूमिका हुन्छ, जनताको पनि भूमिका हुन्छ।
सामाजिक अभियन्ता होइन, सुन्नु, म नेपाली नागरिक आम नागरिक हो, होइन आम नागरिक हो के फेरि पार्टीको शब्द युज नगर, म पार्टीको आम नागरिक हो।
नेपाली काङ्ग्रेस भन्नुको के भन्नु?
अनि त्यसको लागि इन्डियाबाट
अनि जनताहरू
मापसे गर्नु भएको छ क्या?
भन्नु खोजेको मेरो पनि जिज्ञासा हो, म पनि यहाँको चाहिँ उनी हो, उपभोक्तै हो होइन।
भन्नु ठिक छ।
त्यो भएको कारणले यहाँ हामीले पानी अहिले छिट्दा यहाँको ठेकदारलाई अथवा विकास कोषलाई हामीले पानी छिट्नुहोस् भनेर सल्लाह दिँदा हामीले अहिले रोकथामको लागि के गर्न सक्छौँ सहजको लागि?
तत्काल तपाईँले पानी छिट्ने होइन, सामान झारिहाल्ने बलक
हजुर हजुर, होइन सामान झार्न कहाँ जानु त सर?
सबैले जानु पाउँछ, किरापुत्री मलामी सबैले जानु दिएको छ, जानु पाउँछ।
हो हामी कहाँ राख्नु त बाइक?
किरापुत्री मलामी सबैले जानु पाउँछ है।
गाडी बाइक कहाँ राख्नु हामी सर? कहाँ राख्नु गाडी बाइक हामी कहाँ राख्नु? रोडमा राखौँ सर, रोड जाम गरौँ हामी, ट्राफिकलाई दुःख दिउँ, ट्राफिकलाई जुत्ता दिउँ।
त्यो अगाडि छ त, तिलगङ्गामा दिएको छ, तिलगङ्गामा छ, तिलगङ्गामा।
पार्किङ व्यवस्थित भएन भन्ने कुरा छ उहाँहरूको।
अनि यो पार्किङ स्थलमा त महानगरले पैसा भत्ता नपाएर यहाँ कमिसन नपाएर सबै गरेको यो अरू केही पनि होइन।
पार्किङ स्थलमा आएर हामीले पार्किङ गर्न खोज्दाखेरि हामीलाई महानगरले हामीलाई लान नदिनुको कारण के हो त?
माथि माल नपुगेको हो यो।
यो
कहाँ हिँड्नु भएको?
यहाँ गर्नु पर्दैन अलिकति।
म अहिले किरियापुत्री भाटमा भेट्न हिँडेको, फलफुल बोकेर हिँडेको छु।
अब यहाँ अहिले के भइरहेको थाहा पाउनु भयो?
अहिले यहाँ रोकिरहेको छ हामीलाई, भित्र पार्किङमा जान दिएको छैन महानगरले,
अब यहाँ रोक्ने, अब किन रोक्ने त? यहाँ सेवा गरेर दुःख पाएनन्,
कारण थाहा पाउनुभयो किन?
कारण थाहा छैन सर हामीलाई।
जस्तै यो पार्किङ जति भित्र छ नि अव्यवस्थित भयो, धुलो चाहिँ वायु प्रदूषण भयो, यसलाई व्यवस्थित गर भनेर चाहिँ पटक पटक महानगरले सूचना दिएको रहेछ।
पैसा कमिसन त्यही त।
सामाजिक अभियन्ता होइन हजुर,
हजुर,
नमानिसकेपछि केही दिनलाई यो बन्द गर्ने, यो व्यवस्थित गरेर उहाँ धुलो नउड्ने गरी यसलाई सुचारू गर्नु पर्यो भन्ने काठमाडौँ महानगर।
यो सुचारू गर्नको लागि हामीले विकास कोषसँग कुरा गर्ने हो, विकास कोषसँग गएर हामीले पनि कुरा गर्न सक्छौँ, विकास कोषले गर्ने कुरा हो होइन। अब यो यहाँ सुन्नुहोस्, धुवाँ धुलो त नेपालमा लगभग टुँडी खेलमा पनि गएर अहिले हेऱ्यो भनेदेखि धुवाँ धुलो त्यत्तिकै छ सर होइन।
होइन होइन, हामी पनि किरेपुती भेट्न आएको कि यहाँ यस्तै देखेर नि आवेशमा आएको हो।
तर हामीले अस्ति पनि यो शास्ति भोग्यौँ होइन, आज हाम्रो 13 दिन पुगेको छैन, आज हामी आउँदैछौँ, आज पनि यो शास्ति।
उहाँ चिता लिएर आइरहेको उहाँ यो खिच्नु, लास लिएर आएको छ, लास लिएर आएको छ।
अस्ति हामीले यहाँ बाइक राख्न, बाइक हरायो हाम्रो सर, एउटा बाइक हराएको छ यहाँबाट हाम्रो, सुरक्षित हुन्थ्यो नि त सर, यहाँ हुँदा त सुरक्षित हुन्थ्यो नि त हाम्रो बाइक,
अब यो कहाँ राख्ने गाडी?
यहाँ आएर यो रोक्नुभन्दा पशुपति विकाससँग गएर पार्किङ रोके भइहाल्यो नि।
हेर्ने मान्छे हुन्थ्यो, सुरक्षित हुन्थ्यो। उहाँ रोक्दाखेरि अस्ति हाम्रो बाइक।
यहाँ आएर
चालकले महानगर नगरपालिका बलमा गएर त्यो प्रस्ताव राख्नु पऱ्यो, त्यहाँ स्वीकृति हुनु पऱ्यो, राख्नु पऱ्यो, भन्नु पऱ्यो, त पब्लिकले भन्नु पऱ्यो।
हजुर हजुर, पब्लिकले पनि यो कुरा विकास कोषलाई हामीले राख्नु पर्यो। हो हो
त्यति भनिदिनु भयो भने काम हुन्छ।
हो
के बलक छ भने के ढलान गर्ने, दुईवटा कुरा।
हो हो हो, म मलामी आएको हो, म
तपाईँ मलामी आउनु भयो
मलाई पनि हामी सहज हामी गरे।
पब्लिक हो यहाँको होइन,
भित्रभित्रै आउनु भएको छ त तपाईँ मलामी हो कि खास यहाँको व्यवसाय हो त?
म मलामी नै हो सर। तपाईँ हेर्नुहोस्, म मलामी हो। यहाँ म अहिले मलामी आएको हो। मलामी आउँदाखेरि यहाँ इमर्जेन्सी मलाई जान नदिएपछि, पार्किङ गर्न नदिएपछि यो व्यवस्था हुन नसकेको हो।
यो व्यवस्थित हुनुपर्छ होइन त सर? यो तपाईँलाई के लाग्छ जनता
यो कुरामा म भन्दैछु व्यवस्था हुन नसकेको, तर यो कुरामा अहिले हामीले
मलामी होइन नि, मलामी त उहाँ भित्र हो त, यहाँ चाहिँ मलामी
सर यहाँ होइन त पार्किङ गर्ने यहाँ हो नि त, हामीले पार्किङ गर्न नदिएपछि हामीले के गर्नु त सर?
भित्र जानिदिन्छ र।
अगाडि पार्किङ हामीलाई थाहा छैन, यहाँ पार्किङ हो भन्ने कुरा हामीलाई थाहा छ। त्यो कुरा हामीले यहाँ पार्किङ गर्न आउँदाखेरि नदिएपछि हामीलाई पनि चित्त दुःख हो। यो कुरा राम्रो गरेको हो, यो धुलो उड्नु भएन भन्ने कुरा राम्रो कुरो हो, महानगरको राम्रो कुरो हो, नराम्रो भनेको होइन हामीले। तर एउटा कुरो के हो भने हामी पार्किङ गर्न आउँदाखेरि इमर्जेन्सी आइरहेका छौँ, नजा यहाँ नजा भनेर हामीले उता हटाउँदाखेरि हामीलाई पनि चित्त दुख्छ नि त। त्यो कुराले मात्रै हामीले कुरा गरेका हो होइन।
अलिकति बुझाइ कम भयो।
हो बुझाइ, अब हामीलाई इमर्जेन्सी, हामी इमर्जेन्सीमा आएका छौँ, हामीले बुझ्यौँ न, नबुझेपछि त हो नि त सर त हो।
अब चाहिँ महानगरपालिकाले जे गर्नु खोजिरहेको छ त्यो ठिक छ भन्न खोज्नु हो।
महानगरको कुरा सही हो, तर पार्किङ हुनुपर्छ, पार्किङ हामीले गर्न पाउनुपर्छ। भोलि महानगर नदिँदा हामीले कहाँ रहेर पार्किङ गर्ने? काठमाडौँ ठाउँमा पार्किङ गर्न छैन।
मुख्य कुरो पशुपति क्षेत्र विकास कोष यसको सम्बन्धित निकायले छिटो गर्नु पर्यो काम, होइन?
हो, छिटो गर्नु पर्यो, त्यति हो हाम्रो भनाइ, त्यति हो।
काम छिटो गर्नु
ठेकेदारहरूले चाहिँ 1 लाख 2 लाख उठाउने होइन।
हामीले पार्किङ गर्न पाउनु पर्यो, हो, जनताले दुःख पाउन भएन, त्यति मात्रै कुरा हो मेरो।
पर्यो, जनताले एक दिन पनि असुविधा पाउनु भएन, हो, एक घन्टा पनि असुविधा नहोस् जनतालाई भन्ने कुरा हो।
हो, त्यति मात्रै हो कुरा।
र यसको लागि पशुपति क्षेत्र विकास कोषले।
अब यो कुरामा धेरै कुरामा हामीले जाम।